नमस्ते साथीहरु, आज मिति 2078 7 महिना 10 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, नेपालको पहिलो फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिग NSL को उपाधि कसले जित्यो? जसको एन्सर रहेछ काठमाडौँ रेन्जर्सले। र यसै अन्तर्गत रहेका बुँदाहरू रहेछ। उपाधि विजेता काठमाडौँ रेन्जर्सले पुरस्कार स्वरूप 35 लाख रुपियाँ हात पारेको र उपविजेता धनगढी एफसीले 15 लाख रुपियाँ हात पारेको र प्रतियोगिताको फाइनल खेल 2078 ज्येष्ठ 1 मा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको। क्वेसन नम्बर 2, संयुक्त राष्ट्र सङ्घको 76औं महासभा सन् 2021 सेप्टेम्बरमा नेपालले कहिलेसम्म गैर जलवायु परिवर्तनजन्य कार्य 0% झार्ने प्रतिबद्धता व्यक्त गरेको छ? जसको एन्सर रहेछ सन् 2050। र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काद्वारा सन् 2021 सेप्टेम्बर 28 मा महासभालाई सम्बोधन गर्दै सो प्रतिबद्धता व्यक्त गरिएको। र त्यस्तै सन् 2026 सम्ममा अल्पविकसित देशको सूचीभन्दा माथि उठ्ने नेपालको लक्ष्य रहेको जनाइएको। क्वेसन नम्बर 3, संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2016 देखि 2030 सम्मका लागि दिगो विकास र समृद्धिका सम्बन्धमा तय गरिएका लक्ष्य कति रहेका छन्? जसको एन्सर रहेछ 17। र त्यस्तै 169वटा परिमाणात्मक लक्ष्य र 232 विश्वव्यापी सूचकाङ्क निर्धारण गरिएको। क्वेसन नम्बर 4, 2078मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? जसको एन्सर रहेछ सरिता अर्याल, मेरो अपहरण नामका कृतिका लागि। र उक्त कृति मार्फत नियात्रा निबन्धका फाटामा रागात्मक मानवीय अनुभूतिलाई प्रस्तुत गरिएको उत्तम कुँवर स्मारक पुरस्कार गुठीले जनाएको र पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। र गुठीले विक्रम सम्वत 2044 देखि अख्यानेतर गद्य विधामा रचना गरिएका कृतिहरूलाई पुरस्कारद्वारा सम्मान गर्दै आएको। र क्वेसन नम्बर 5 मा रहेछ विश्व युवा दक्षता दिवस कहिले मनाइन्छ? जसको रहेछ एन्सर जुलाई 15, जुलाई 15 मा मनाइन्छन्। Question number 6, International Agency for Prevention of Blindness IAPB द्वारा प्रदान गरिएको भिजन एक्सिलेन्स अवार्ड 2020बाट सम्मानित हुने नेपाली व्यक्तित्व को हुनुहुन्छ? जसको एन्सर रहेछ डाक्टर सन्दुक रुइत र डाक्टर रामप्रसाद पोखरेल र डाक्टर गोपाल प्रसाद पोखरेल। र अर्को क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा रहेछ विश्व हात धुने दिवस कहिले मनाइन्छ? विश्व हात धुने दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ अक्टोबर 15, अक्टोबर 15 को मनाइन्छन्। हाम्रो भविष्य हाम्रो हातमा छ, हामी सबै एकसाथ अगाडि बढ्छौँ भन्ने नाराका साथ विश्व हात धुने दिवस 2021 मा मनाइएको र नेपालमा यो दिवस सन् 2008 देखि मनाउन थालिएको। क्वेसन नम्बर 8 मा रहेछ sweet cream, coated red, Antigua orange, discovery yellow कुन फुलका प्रकार हुन्? जसको एन्सर रहेछ सयपत्री, सयपत्री। अर्को क्वेसन नम्बर 9, सहरलाई कुरूप बनाउने गरी राखिएका होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2076 पुस 10 गते। क्वेसन नम्बर 10, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? जसको एन्सर रहेछ नेदरल्यान्डको हेग। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको र हाल सन् 2018 अप्रिल यो संस्थामा 122 सदस्य राष्ट्र रहेका। क्वेसन नम्बर 11, असंलग्न आन्दोलन एनएममा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? जसको एन्सर रहेछ सबै 8 राष्ट्र। र क्वेसन नम्बर 12, सन् 2021मा जापानको टोकियोमा सम्पन्न ओलम्पिक खेलकुद प्रतियोगितामा पुरुष फुटबलमा स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? जसको एन्सर रहेछ ब्राजिल। ब्राजिलले स्पेनलाई 2-1 गोल अन्तरले पराजित गर्दै स्वर्ण पदक हात पारेको र सन् 2016 को रियो ओलम्पिकमा पनि पुरुष फुटबलतर्फको उपाधि ब्राजिलले नै जितेको र टोकियो ओलम्पिकमा महिला फुटबलको उपाधि क्यानाडाले जितेको। क्यानाडाले फाइनलमा स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-2 ले हराउँदै स्वर्ण पदक हात पारेको। र अर्को क्वेसन नम्बर 13, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ अप्रिल 29। यसपटक सन् 2021 अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 को कारण भर्चुअल रूपमा मनाइएको। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घको युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982 देखि यो दिवस मनाउन थालिएको। क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 मा रहेछ बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? जसको एन्सर रहेछ शिवपुरी। क्वेसन नम्बर 15, नेपाल आयल निगमले इन्धन चुहावट नियन्त्रण गर्ने उद्देश्यले इन्टरप्राइजेज रिसोर्स प्लानिङ ERP software कहिलेदेखि लागू गर्ने गरी निर्णय गरेको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 वैशाख 2 गते। र देशभरका सबै डिपोमा ERP लागू गर्ने केन्द्रीय कार्यालयबाट उच्च स्तरका कर्मचारीको नेतृत्वमा टिम परिचालन गरिएको र ERP software लागू भएपछि इन्धन ढुवानी, वितरण र लेखा प्रणालीलाई सुधार गरी चुहावट नियन्त्रणमा सघाउ पुग्ने विश्वास गरिएको। देशभरका डिपोमा रहेको तेलको मौज्दात, बाटोमा ढुवानी हुँदै गरेको तेलको परिमाण, इन्डियन आयल कर्पोरेसन IOC ले दिएको तेलको परिमाण लगायत सबै तथ्याङ्क सफ्टवेयर मार्फत सजिलै जानकारी पाउन सकिने र पम्प व्यवसायीले सफ्टवेयर मार्फत नै तेलको माग गर्ने हुँदा कुन ठाउँमा तेल कम वा बढी गएको छ भने सजिलैसँग हेरेर माग र आपूर्तिको तालमेल समेत मिलाउन सकिने र व्यवसायीले घर बसेर तेलको डिमान्ड गर्न र पैसा तिर्न सक्ने, त्यस्तै ढुवानी व्यवसायीले पनि घरैमा बसेर इन्धन ओसारे बापतको भाडा प्राप्त गर्न सक्ने। क्वेसन नम्बर 16, मेरो किता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 वैशाख 2। नक्सा पल्ट, रजिस्टर, फिल्ड रेखाङ्क, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लगाइएको। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्वको लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाइएको। क्वेसन नम्बर 17, मानव न्यायशास्त्रका लेखक को हुन्? जसको एन्सर रहेछ जयस्थिति मल्ल।
क्वेसन नम्बर 18, सन् 2021 अक्टोबरमा माल्दिभ्सको मालेमा सम्पन्न साफा च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? जसको एन्सर रहेछ द्वितीय। र हालसम्मका साफ च्याम्पियनसिपमध्ये यस च्याम्पियनसिपमा नेपालले उत्कृष्ट खेल प्रस्तुत गरेको र 2078 कार्तिक 1 को मन्त्री परिषद बैठकले उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीका प्रत्येक सदस्यलाई पुरस्कार स्वरूप जनही 5 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको। त्यसैगरी नेपाली टोलीका प्रशिक्षकलाई पनि जनही 3 लाख रुपियाँ दिने निर्णय भएको र मालेको राष्ट्रिय रङ्गशालामा भारतले नेपाललाई 3-0 ले पछि पार्दै उपाधि जितेको। र क्वेसन नम्बर 19, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीति योजना कहिले सार्वजनिक गरेको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2077 चैत्र 25 गते। क्वेसन नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? जसको एन्सर रहेछ लिच्छवी काल। क्वेसन नम्बर 21, कम्प्युटरमा प्रयोग हुने इन्टलको पुरा रूप के हो? जसको एन्सर रहेछ इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। क्वेसन नम्बर 22, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ? जसको एन्सर रहेछ 50 AQI भन्दा तल। र विश्व स्वास्थ्य सङ्गठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको र नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको, अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको। र अर्को क्वेसन नम्बर 23, सबैभन्दा पहिले द्वैत सम्बन्ध कायम भएको आसियान राष्ट्र कुन हो? जसको एन्सर रहेछ मलेसिया, सन् 1960 जनवरी 1। अर्को क्वेसन नम्बर 24, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? जसको एन्सर रहेछ 3555 वर्ग किलोमिटर। र डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको। र क्वेसन नम्बर 25, दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति रहेका छन्? जसको एन्सर रहेछ 2, बोलिभिया र पाराग्वे। र अर्को क्वेसन नम्बर 26, मैथिली साहित्यका प्रथम गद्यकार एवं नाटककार कसलाई मानिन्छ? जसको एन्सर रहेछ ज्योतिरेश्वर। अर्को क्वेसन नम्बर 27, मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? जसको एन्सर रहेछ लिबिया। क्वेसन नम्बर 28, राष्ट्रिय खाद्य ब्याङ्कको उद्घाटन कहिले गरियो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 वैशाख 2। नयाँ बनेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य ब्याङ्कको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 मा रहेछ संयुक्त अरब इमिरेट्स UAE ले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? जसको एन्सर रहेछ सन् 2021 जनवरी 30। क्वेसन नम्बर 30, लोनली प्लानेटको स्थापना कहिले भएको हो? जसको एन्सर रहेछ सन् 1972। र पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हीलर र मौरिन व्हीलर रहेका र हरेक वर्ष पर्यटकीय क्षेत्रहरूको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तकहरू, गाइडबुकहरू तथा श्रव्य दृश्य सामग्रीहरूको उत्पादन तथा बिक्री वितरण गर्ने। यसको मुख्यालय अस्ट्रेलियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र नयाँ दिल्लीमा रहेको।
र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।